Hello and welcome to our channel Physics Gurukul. र आजको यस भिडियो सेसनमा हामी स्टडी गर्न गइरहेछौँ फिजिक्स भनेको के हो। त्यसपछि हामी हेरौँला फिजिक्सको डिफ्रेन्ट ब्रान्चेसहरू according to different time periods. र त्यसपछि हामी फाइनली एचएसइबी बोर्डको जुन मार्क डिस्ट्रिब्युसन छ या नेसनल एजुकेसन बोर्डको प्लस टूको लागि, इलेभेनको लागि, त्यो चाहिँ हामी हेर्न गइरहेछौँ। So without any much more delay, let's jump into the video. सबभन्दा पहिला फिजिक्स भनेको के हो त? फिजिक्स भन्ने वर्ड फुसेस भन्ने वर्डबाट डिराइभ भएको छ, जसको मिनिङ हुन्छ नेचर। यस, सो फिजिक्स भनेको त्यो ब्रान्च अफ साइन्स हो जसले नेचरमा हुने फेनोमेनन्सको स्टडी गर्ने गर्छ। यसलाई अझै प्रिसाइजली भन्ने हो भने फिजिक्समा हामी मेनली म्याटर र इनर्जीको बारेमा पढ्ने गर्छौँ। That is matter, त्यसमा हुने, त्यसको कारण हुने मोसन्स र दुईटा म्याटरको बिचको इन्टरेक्सन र एउटा म्याटरको र इनर्जीको बिचमा के रिलेसनसिप छ त्यही भएर त्यसलाई हामी इस्ट्याब्लिस गर्ने गर्छौँ। भन्ने हो भने हामी म्याटरको डिफ्रेन्ट स्टेट्स र इनर्जीको डिफ्रेन्ट फर्म्सलाई पढ्ने गर्छौँ। सो बेसिकली फिजिक्स भनेको नेचरमा हुने फन्डामेन्टल लजलाई रिभिल गर्ने हो र त्यो फन्डामेन्टल लजको के मेनिफेस्टेसन छ, के रोल छ नेचुरल फेनोमेननमा, त्यसलाई पत्ता लगाउनु हो, एक्सप्लोर गर्नु हो। सो कहीँ न कहीँ फिजिक्सलाई सबभन्दा फन्डामेन्टल साइन्सको रूपमा लिइन्छ। अलिक पासतिर जाने हो भने फिजिक्सलाई नेचुरल साइन्स नै भनिन्थ्यो। एक समयको कुरा हो जसमा इन्टायर नेचुरल साइन्सलाई फिजिक्स भनेर मानिन्थ्यो। तर 18th सेन्चुरीमा र 19th सेन्चुरीमा जुन हाम्रो डेप्थमा गएर नलेज भयो, एक्सप्लोर हामीले बढी गऱ्यो, अब्जर्भेसन्स बढी गऱ्यो, एक्सपेरिमेन्ट बढी गऱ्यो। पहिला नेचुरल साइन्सको अन्तर्गत हाम्रो केमिस्ट्री, बायोलोजी पनि फिजिक्सका अन्तर्गत आउने गर्थ्यो, किनभने नेचुरल साइन्स भनेको फिजिक्सलाई नै हामी बुझिरहेको थियौँ। तर जसरी हाम्रो नलेज एक्सपान्ड गर्दै गयो त्यसरी हामीले फिजिक्सको स्टडीलाई स्पेसिफिक बनाउनु पर्ने भयो। त्यसैले हामीले त्यसलाई नेचुरल साइन्सको सब ब्रान्चको भित्र राख्यो। हामीले अझै रुटमा जाने हो भने, साइन्सकै क्लासिफिकेसनमा जाने हो भने साइन्स थ्री टाइप्सको हुने गर्छ, फर्मल, एम्पाइरिकल र एप्लाइड साइन्स। त्यही एम्पाइरिकल भित्र हामी जाने हो भने, त्यसको भित्र सब ब्रान्चमा जाने हो भने हामीसँग नेचुरल साइन्स छ र सोसल साइन्स छ। र अझै त्यसको भित्र जाने हो भने, फिजिकल साइन्सको भित्र जाने हो भने हामीसँग physics, chemistry, geology, astronomy, space साइन्सहरू धेरै छ। त्यसको सानो ब्रोड स्पेक्ट्रमको सानो पार्ट मात्रै हो फिजिक्स। जुन फिजिक्सलाई पहिला इन्टायर नेचुरल साइन्स भनिन्थ्यो, त्यो आजको समयमा ओल्ड फिजिक्सको तुलनामा न्यू फिजिक्सको जुन स्पेक्ट्रम छ त्यो एकदमै सानो छ। तर त्यसले रिभिल गर्ने फन्डामेन्टल लजहरूले कहीँ न कहीँ केमिस्ट्री र बायोलोजीमा धेरै ठुलो इम्प्याक्ट बनाएको छ। त्यसैले मोटामोटी रूपमा हामीले कन्क्लुजनतिर आउने हो भने फिजिक्स भनेको म्याटर र इनर्जीको स्टडी हो र त्यो दुवैको बिचको रिलेसनसिपको स्टडी हो। यसमा मेनली हामी मोसन, स्पेस टाइममा कसरी अब्जेक्ट ट्राभल गर्छ र हाई स्पिडमा गएर त्यसको बिहेभियर के हुन्छ, वर्क, इनर्जी, पावर जस्तो कुराहरूलाई चाहिँ हामी स्टडी गर्ने गर्छौँ। बेसिकली फिजिक्सको क्लासिफिकेसन गर्ने हो भने हामीले फिजिक्सलाई 19th सेन्चुरीभन्दा पहिला प्री 1900 र 19th century पछि यानि पोस्ट 1900 एडीमा हामी यसलाई क्लासिफाई गर्न सक्छौँ। अब 1900 भन्दा पहिलाको कुरा चाहिँ यसलाई हामी क्लासिकल फिजिक्सको अन्तर्गत राख्नुपर्ने हुन्छ र 1900 पछिको जुन फिजिक्स छ यसलाई हामीले मोडर्न फिजिक्सको अन्तर्गत राख्नुपर्ने हुन्छ। जुन 1900 भन्दा पहिलाको फिजिक्स थियो त्यसमा हामी मेनली म्याक्रोस्कोपिक अब्जेक्ट यानि ठुलो अब्जेक्टको स्टडी गर्ने गर्थ्यौँ जेनरली एट लो स्पिड। र हाम्रो जुन 19th century पछिको जुन स्टडी भयो त्यसमा हामी अब्जेक्टको स्टडी जुन गर्ने गर्छौँ त्यो एट जेनरली हायर स्पिडमा हुने गर्छ र माइक्रोस्कोपिक लेभलमा हुने गर्छ। सो यानि प्री 1900 क्लासिकल फिजिक्सको हामीले ब्रान्चेसको कुरा गर्ने हो भने यसको अन्तर्गत आउने गर्छ हाम्रो मेकानिक्स, जुन एकछिनपछि हामी डिफाइन गर्न गइरहेछौँ। त्यसपछि हाम्रो आउँछ थर्मोडाइनामिक्स। अब थर्मोडाइनामिक्समा मेनली हामी हिट, वर्कको बिचको र इनर्जीको बिचको जुन रिलेसनसिप छ त्यसलाई हामी स्टडी गर्ने गर्छौँ। सो बेसिकली हामीले सानैदेखि हिट र टेम्परेचरको बारेमा यो पढिरहेछौँ। सो बेसिकली हामीले थर्मोडाइनामिक्सको सानो लज आइडियाजहरूको बारेमा फ्यामिलियर हुनुपर्ने हुन्छ। अर्को जुन छ त्यो हाम्रो अप्टिक्स हो। अप्टिक्स भनेको लाइटको स्टडी हो। र फाइनली लाइटको दुईवटा नेचर हुने गर्छ, वेभ नेचर र पार्टिकल नेचर। हामीले पार्टिकल नेचर अनुसार हामीले रे अप्टिक्स पढ्ने हो र वेभ नेचर अनुसार वेभ अप्टिक्स पढ्ने हो। त्यसपछि हाम्रो अर्को जुन छ ब्रान्च, सब ब्रान्च, त्यो हाम्रो एक्वेस्टिक, यानि जसमा हामी लाइट साउन्डको बारेमा पढ्ने गर्छौँ। त्यसरी नै हामीसँग अर्को ब्रान्च छ जसलाई हामी भन्ने गर्छौँ इलेक्ट्रोडाइनामिक्स। र डाइनामिक्समा हामी इलेक्ट्रिसिटी र म्याग्नेटिजमको बारेमा स्टडी गर्ने गर्छौँ। र 19th century पछिको जुन फिजिक्स छ हाम्रो, that is post 1900मा हामीलाई दुईवटा मेन यहाँ सब ब्रान्चेस छ। त्यो हो रिलेटिभिटी, जसमा हामी पार्टिकल्सहरूको नेचर पढ्ने गर्छौँ at very high speed, the speed which is comparable to the speed of the light. यसमा हामी हाई स्पिडमा गएर कसरी मासमा चेन्ज हुन्छ अब्जेक्टको, यानि कसरी स्पिड अनुसार मास कन्सट्यान्ट नभएर इन्क्रिज गर्छ, कसरी टाइममा डाइलेसन आउँछ, यानि स्पिडले कसरी टाइमलाई इम्प्याक्ट गर्छ, चेन्ज गर्छ, र लेन्थमा के कन्ट्र्याक्सन आउँछ, यानि लेन्थमा चाहिँ के चेन्ज हुन्छ। बेसिकली स्पिडको कारण मास, लेन्थ र टाइममा जुन भेरिएसन आउँछ त्यसलाई हामी रिलेटिभिटीमा पढ्ने गर्छौँ। र अर्को जुन छ त्यो हाम्रो यो चाहिँ हाम्रो जो थियो स्पेसल रिलेटिभिटी र जेनरल रिलेटिभिटीमा हामी स्पेस टाइम कर्भेचरमा मास र इनर्जीको के इम्प्याक्ट छ त्यसको बारेमा हामी पढ्छौँ। र त्यसपछि हामीसँग अर्को जुन ब्रान्च छ त्यो हो क्वान्टम मेकानिक्स। यो क्वान्टम मेकानिक्समा हामी सानो सानो माइक्रोस्कोपिक पार्टिकल्सको के बिहेभियर छ कम्पेरेटिभली एट हायर स्पिड, र यसमा हामी sub atomic particles like electron, proton, न्युट्रोन्सहरूको के बिहेभियर छ, एटमको के बिहेभियर हुन्छ, न्युक्लियसको के बिहेभियर छ, यसको बारेमा हामी क्वान्टम मेकानिक्समा पढ्ने गर्छौँ। यो त थियो एउटा सानो आइडिया साइन्सको, खास गरेर फिजिक्सको क्लासिफिकेसनको। हामीसँग एउटा अझै ब्रान्च छ मेजोस्कोपिक फिजिक्स, जसलाई हामी अहिले क्लासिफिकेसनभन्दा बाहिर राखेका थियौँ। बेसिकली यो नयाँ एरा हो फिजिक्सको, जसमा हामी इन्टरमिडिएट साइज अफ the पार्टिकल्सको बारेमा स्टडी गर्ने गर्छौँ। That is macroscopic धेरै ठुलो र माइक्रोस्कोपिक लाइक इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको बिचको जुन पार्टिकलको साइज छ हामी त्यसको स्टडी केमा गर्छौँ त मेजोस्कोपिक फिजिक्समा गर्ने गर्छौँ। सो फाइनली अब हामी एचइसिबी बोर्डको मार्क डिस्ट्रिब्युसनमा गइरहेको छौँ फिजिक्सको क्लास 11को। हामीसँग यहाँ स्क्रिनमा हेर्नु होला, स्लाइडमा चारवटा मुख्य टपिक छ, मेकानिक्स, थर्मोडाइनामिक्स, लाइट र इलेक्ट्रोस्ट्याटिक्स। जहाँसम्म मेकानिक्सको कुरा छ that will be asked for 36 marks, थर्मोडाइनामिक्सको कुरा छ that will be asked for 20 marks, and light 10 marks and electrostat 9 marks. त्यसो भए थर्मोडाइनामिक्स, लाइट र इलेक्ट्रोस्ट्याटलाई तिनटैलाई हामीले कम्बाइन गरिदिने हो भने that will be around 39 marks and mechanics एक्लै चाहिँ 36 मार्कको छ। So nearly equal. So mechanics heavy पोर्सन्समा यहाँ क्वेसन्स आस्क गरिने गर्छ। अब हामी मेकानिक्समा हेरौँ। मेकानिक्समा सर्ट क्वेसन, लङ क्वेसन र नुमेरिकल गरेर तिनवटा ग्रुपमा, ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा क्वेसन आउन गइरहेछ। सो अब सर्ट क्वेसनको कुरा गर्दा हामीसँग टोटल मेकानिक्समा 7वटा सर्ट क्वेसन्स आउँछ, जसमध्ये हामीले 6वटा क्वेसन्सलाई एन्सर गर्नुपर्ने हुन्छ। त्यसरी नै लङ क्वेसन जम्मा 4वटा हामीसँग आउँछ, त्यसमा हामीले अप्सन्समा 4वटा हुन्छ, त्यसमा 3वटा हामीले बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि नुमेरिकल जुन छ हाम्रो, त्यो हाम्रो जम्मा 4वटा आउने गर्छ मेकानिक्सबाट, त्यसमा हामीले 3वटा सल्भ गर्नुपर्ने हुन्छ। र याद राख्नुहोला, सर्ट क्वेसन्स 2 मार्क्सको हुन्छ र लङ क्वेसन र नुमेरिकल इच 4-4 मार्क्सको हुने गर्छ। सो 6वटा सर्ट क्वेसन्सको 6 2 जा 12 मार्क्स, लङ क्वेसनको 3वटा, सो 3 4 जा 12 मार्क्स र नुमेरिकल्सको 4 3 जा 12 मार्क्स।
So यसरी 12 marks, short question 12 marks, long question 12 marks, numerical. So 12 plus 12 plus 12 will be 36 mark. Okay, now we'll move to the thermodynamics. थर्मोडाइनामिक्समा जुन हाम्रो क्वेसन छ सर्ट, लङ र नुमेरिकल गरेर दुईवटा 2, 2 and 2, simple formula 2, 2 and 2। त्यसरी नै लाइटमा 1, 1 एन्ड 1, इलेक्ट्रोस्ट्याटिक्समा 1, 1 एन्ड 1। सो इलेक्ट्रोस्ट्याटिक्स र लाइटलाई कम्बाइन गरिदिने हो भने नियरली दुवै 10 10 मार्क्सको छ, थर्मोडाइनामिक्स 20 मार्क्सको आउँछ। र यो तिनटैलाई कम्बाइन गरिदिनु भने नियरली हामी मेकानिक्सको मार्क्सको इक्विभ्यालेन्ट गर्छौँ। सो थर्मोडाइनामिक्समा तिनवटा हामीसँग सर्ट क्वेसन हुन्छ जसमा हामीले दुईवटा सल्भ गर्नुपर्ने हुन्छ। सो 2 2 जा 4 मार्क्स। लङ क्वेसन हामीसँग तिनवटा हुन्छ जसमा हामीले दुईवटा सल्भ गर्नुपर्ने हुन्छ। सो 2 2 जा, सो 4 2 जा 8 मार्क्स, 2 4 जा 8 मार्क्स। एन्ड नुमेरिकलमा हामीसँग जम्मा तिनवटा हुन्छ, तिनवटा मध्ये दुईवटा सल्भ गर्नुपर्ने हुन्छ। सो 4 2 जा 8 मार्क्स। सो फाइनली हामीसँग 8 plus 8 16 plus short question 4 marks, so 20 मार्क्सको भयो short question, sorry total thermodynamics. अब हामी लाइटतिर जाने हो भने एउटा question each short question, long question र नुमेरिकल एउटा एउटा हामीले सल्भ गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ अप्सन हुँदैन है नुमेरिकल्स र इलेक्ट्रोस्ट्याटिक्समा, एउटा दिएको हुन्छ, हामीले एउटा एउटा त्यसमा सल्भ गर्नुपर्ने हुन्छ। सो अब लाइटको short question 2 marks, long question 4 marks र numericals 4 marks. So 4 plus 4 plus 4 that is 8 plus 2 is 10 marks. Okay, now move to the electrostatics. इलेक्ट्रोस्ट्याटिक्समा हाम्रो इलेक्ट्रोस्ट्याटमा के छ त, सर्ट क्वेसन्स दुईवटा मध्ये एउटा हामीले बनाउनु पर्ने हुन्छ। So 2 marks, long question 4 marks एउटा र नुमेरिकल एउटा 4 मार्क्स, सरी 3 मार्क्स। यहाँ चाहिँ नुमेरिकल 3 मार्क्सको छ है, याद राख्नु होला। So 3 plus 4 7, 7 plus 2 is 9 marks. र यसरी हामीले टोटल सर्ट क्वेसन मेकानिक्समा 12 प्लस थर्मोडाइनामिक्समा 4 प्लस 16 प्लस लाइटमा 2 17 18 एन्ड 19 20, इलेक्ट्रोस्ट्याटिकमा 2 मार्क्स। सो टोटली हामीसँग सर्ट क्वेसन 20 मार्क्सको भयो। अब लङ क्वेसनतिर जाने हो भने हामीसँग 4 3 जा 12 मार्क्स मेकानिक्सको, थर्मोडाइनामिक्समा 4 2 जा 8 मार्क्स, सो 12 8 20, लाइटमा 4 मार्क्स, सो 24, इलेक्ट्रोस्ट्याटिक्समा 4 marks, so 24 plus 4 is 28। अब हामी नुमेरिकलतिर जाने हो भने नुमेरिकलमा हामीसँग टोटल मेकानिक्समा तिनवटा क्वेसन 4 3 जा 12 मार्क्स, अनि थर्मोडाइनामिक्समा 4 2 जा 8 मार्क्स, अनि लाइटमा हामीसँग 4 1 जा 4 प्लस इलेक्ट्रोस्ट्याटिक्समा हामीसँग एउटा 3 marks. So 12 plus 8 20 and 20 plus 4 24 plus 3 27 marks. र यसरी हामीसँग टोटल कति मार्क्स आयो त 75 मार्क्सको क्वेसन भयो, अनि फाइनली 25 मार्क्सको प्र्याक्टिकल। सो त्यो चाहिँ हाम्रो बेसिक आइडिया हो आजको मार्क डिस्ट्रिब्युसनको बारेमा HSEE बोर्डको। I hope that आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। Please don't forget to like and subscribe our channel. It's me RP Singh signing off. Have a nice day.